अहिले हाम्रो नेपालमा नयाँ संविधान आयो। संविधानले केही प्रावधानहरू राखेको छ कि संविधानभित्रै पनि कन्ट्राडिक्सनहरू देखिन्छ कि त्यो म बताउँला। तर एउटा कुरो चाहिँ मैले देखेको यहाँ नागरिकता सवालमा तिनवटा बडा पर्टिनेन्ट क्वेसनहरू छ। एउटा छ नेपाली महिलाले विदेशी नागरिकसँग विवाह गरेर जन्मेको सन्तानको नागरिकता। दोस्रो छ एकल महिला जो सन्तान छ, सन्तानको दायित्व लिएर बस्नु भएको छ। तेस्रो एउटा अचम्म कसैले ध्यान दिए जस्तो लागेन मलाई कि नेपालमा विवाह गर्ने ऐन चाहिँ विवाह गर्ने उमेर 21 वर्ष र 18 वर्षको माथि भएपछि कन्सेन्टले शारीरिक सम्बन्ध राख्न सक्छ, त्यो अपराध हुँदैन। अनि त्यताबाट गर्भधारण गरेको बच्चाहरू किन बाबुआमाको त बिहा हुनै सक्दैन 21 वर्ष नहुन्जेल, र बलात्कारको मुद्दा पनि चल्दैन किन बलात्कार होइन त्यो। त्यो अवस्थाको समस्या यहाँ छ। त्यसपछि अब हेरौँ हामीले अन्तर्राष्ट्रिय दस्तावेजहरूमा सन् 1991मा धेरै दस्तावेजहरू सही गऱ्यौँ। त्यसमध्ये महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव सम्बन्धी जसलाई छोटकरीमा सिडो भनिन्छ, सिडोमा पनि सन् 91मा हामीले हस्ताक्षर गरेका थियौँ। सिडोको एउटा प्रोभिजन चाहिँ यहाँहरू सबैलाई सम्झना होला अधिकारकर्मीहरूलाई। यो सिडोको महासन्धिको धारा 9ले के के भन्छ भन्दाखेरि पुरुष र राष्ट्रियता प्राप्त गर्ने, परिवर्तन गर्ने वा धारण गर्ने समान अधिकार महिलालाई पनि। अनि विदेशीसँग विवाह भएको कारणबाट वा पतिले राष्ट्रियता परिवर्तन गरेको कारणबाट पत्नीको राष्ट्रियता स्वतः परिवर्तन नहुने अधिकार, पतिको राष्ट्रियता जे जस्तो भए तापनि महिलालाई आफ्नो इच्छा अनुसारको राष्ट्रियता धारण गर्न पाउने अधिकार। अब यो सबभन्दा पर्टिनेन्ट छ। सन्तानलाई राष्ट्रियता दिलाउने सम्बन्धमा पुरुष र महिलालाई पनि समान अधिकार। अब भनेको अर्थ के हो भने हाम्रो संविधानले के भन्यो, नेपाली नागरिक पुरुषले विदेशी महिलासँग बिहा गर्यो भने उसको सन्तान वंशजकै आधारमा नेपालको नागरिक ठहरिन्छ र पत्नीले पनि अङ्गीकृत नागरिकता सजिलैसित पाउने व्यवस्था गर्यो। अब सँगै महिला, नेपाली नागरिक महिलाले यदि विदेशी नागरिकसँग विवाह गर्नुभयो, नेपालमै बसोबास गर्नुभएको छ, नेपालमै सन्तान जन्माउनु भएको छ भने वंशज चाहिँ हुँदैन, अङ्गीकृत मात्रै हुनसक्छ, त्यो पनि केही कन्डिसन फुलफिल गरेर। अनि यो सिडको जुन प्रावधान छ त्यसको त विपरीत भयो र सन्धि महासन्धिहरूको प्रावधान अनुरूप हामीले ऐन कानुन पनि बनाउनु पर्ने हो कि होइन। र मलाई एउटा आश्चर्य लाग्यो आज बिहान अध्ययन गर्दै जाँदाखेरि यो सिडको मे 2005मा कमिटीले एउटा निर्देशन दिएको छ नेपाललाई। त्यो निर्देशनमा यो चिज मजाले उठाएको छ कि भेदभाव हामीले संविधानमा के राख्यौँ, लिङ्गको आधारमा भेदभाव नगर्ने। संविधानमा राख्यौँ महिला र पुरुषको बिचमा भेदभाव नगर्ने। तर संविधानमै फेरि के राख्यौँ भन्दाखेरि यस धारामा जुनसुकै कुरा लेखेको भए तापनि नेपाली नागरिक महिलाले विदेशी नागरिकसँग बिहा गरेकोबाट जन्मेको सन्तान केही कन्डिसन पुरा गरेमा अङ्गीकृत नागरिक हुने। त्यसले गर्दाखेरि हामी अल्मल्यौँ। र मलाई लाग्दछ तिनवटा अवस्था यहाँ नेपालमा देखेको छु मैले। एउटा सिडिओ साहबको 77वटा जिल्लामा एकरूपता छैन, कहीँ प्रोएक्टिभ हुनुहुन्छ सिडिओ साहब, सानो सानो चिजले अड्केको फुकाइदिनुहुन्छ, कहीँ त्यो सानो चिजले अड्काउनुहुन्छ। यसले गर्दाखेरि एकरूपता किन छैन भन्दाखेरि मलाई सम्झना छ कि आजको 12 वर्ष अगाडि मैले सर्वोच्च अदालतबाट एउटा फैसला गरेको थिएँ। यो किर्तिपुरको केस थियो सायद। महिला चाहिँ माइतीमै बस्नुहुने, विवाहिता महिला, उहाँको छोरा थियो, छोरा पनि लिएर माइतीमा बस्नुभएको। अनि छोराको नागरिकता बनाउन जाँदाखेरि बाबु लिएर आइज, अब बाबुसँग झगडा गरेर माइतीमा बसेको बाबु किन आउँछ? अनिखेरि उहाँले माग्नुभयो सिडिओ कार्यालयबाट नागरिकता बन्यो, नबनेपछि सर्वोच्च अदालत आउनु। सर्वोच्च अदालतले व्याख्या गर्यो, राम्रो व्याख्या गरेको छ र नागरिकता बनाउनु भन्यो, बन्यो उहाँको। तर त्यही फैसला लिएर अन्त ठाउँमा बनेन। किन भन्दाखेरि कस्तो व्याख्या आयो सिडिओ साहबहरूको भने यो त त्यो रिट पेटिसनरको लागि पो व्याख्या त, तर रिट पेटिसनरको लागि व्यक्तिको व्याख्या होइन, त्यो संविधानको धाराको ऐन कानुनको व्याख्या हो। अनि हैरान भएर सर्वोच्च अदालतले के गर्यो एउटा मुद्दामा भने त्यो व्याख्या सबैको लागि त्यो पनि बोक्यो। तर तीन किसिमको यहाँ रिजिम चल्यो। एउटा सिडिओ साहेबको अफिसको रिजिम चल्यो, एउटा चल्यो अधिकारकर्मीहरूको, एउटा चल्यो संवैधानिक व्यवस्थाको, एउटा चल्यो अन्तर्राष्ट्रिय दस्तावेजको। अब मान्नुपर्ने के त भन्दाखेरि स्वभावतः देशको मूल कानुन भने त संविधान हो। संविधानसँग बाँचिएका कानुनहरू सबै निरस्त हुन्छ। अघि एकजनाले सोध्नु भएको थियो, जब संविधान अनुसार सर्वोच्च अदालतले आदेश गरेपछि त्यो आदेश पालना गरेन भने के हुने? संविधानमै लेखेको छ कि सर्वोच्च अदालतका व्याख्या र आदेश पालना गरेन भने सर्वोच्च अदालतको अवहेलना गरेको ठहरिन्छ र कानुन बमोजिम त्यसलाई सजाय गरिन्छ। तपाईँहरूको अगाडि एउटा दृष्टान्त छ। अहिले एउटा चर्चित केस थियो आफ्ताब आलमको, र आफ्ताब आलमको केसमा 3 वर्ष अगाडि सर्वोच्च अदालतले जाहेरी दर्ता गरेर अनुसन्धान गर्नु भनेको थियो, तर गरेन पुलिसले। त्यसपछि कन्टेम्प्टमा चाहिँ आयो मान्छे। आएपछि अदालतले बडा कडा भाषामा भन्यो, अब पनि सुरु गर्दैनौ भने तिमीलाई कारवाही गर्छु। अनि जाहेरी पनि दर्ता भयो र अनुसन्धान पनि सुरु भयो। त्यसमा निकास छ, त्यो निकास प्रयोग गर्नुपर्दछ। अब अहिले नागरिकता सम्बन्धी विधेयक पार्लियामेन्टमा विचाराधीन छ। कति दिन लाउने हो, कति महिना लाउने हो, समस्या त आधै परिसक्यो। त्यसमा यसको उपाय के हुन्छ? एउटा तपाईँहरूले त्यो विधेयक कतिको विस्तृत रूपमा अध्ययन गर्नुभएको छ? किन भन्दाखेरि अहिले हो त्यसमा संशोधन ल्याउने, सबै ल्याउने, विधेयक ऐनमा आइसकेपछि फेरि बहुतै गाह्रो हुन्छ त्यसलाई संशोधन गर्न। त्यसकारण मलाई आग्रह गर्न मन लाग्छ कि विधेयकको विस्तृत रूपमा अनुसन्धान पनि हुनुपर्छ, विस्तृत रूपमा छलफल पनि हुनुपर्छ। अब यही बिचमा यी समस्याहरू निराकरण कसरी गर्ने भन्दा यो गृह मन्त्रालयले एउटा एकरूपता दिएर संविधानले त के भन्यो भन्दाखेरि कुनै पनि नेपालीलाई नेपालको नागरिकताबाट वञ्चित गरिने छैन भने यो फेसिलिटेट कसरी गर्ने? वञ्चित गरिने भावनाबाट होइन कि वञ्चित गरिने छैन भन्ने भावनाबाट एकरूपता ल्याउने सबै सिडिओ कार्यालयमा, त्यो चाहिँ तालुक मन्त्रालयले गर्न सक्ने कुरा हो। र कतिपय चिज चाहिँ अफिसबाट व्याख्या भए मात्रै पुग्छ, हर चिज संविधानमा नलेखेको पनि हुनसक्छ, तर संविधानको मूल स्पिरिट के हो त्यो अनुसार कानुन हुने हो, त्यो अनुसारै निर्देशनहरू हुने हो। त्यसकारण यो एकरूपता ल्याउनलाई मलाई लाग्छ सिडिओ साहेबहरूको प्रोएक्टिभ रोल पनि त्यत्तिकै महत्त्वपूर्ण छ। र जहाँ जहाँ बाधा अड्काउ छ, म मेरै एउटा अनुभव सुनाउँछु। मेरो छोरोको नागरिकता बनाउन गएँ, सब चिज फर्म भरेँ, त्यो दिन सिडिओ साहब हुनुहुन्न थियो, भोलि आउनु भन्ने सूचना पाएँ, फर्केर आएँ। अब सब चिज त रित पुगेको छ, छोरोलाई पठाएँ, जा लिएर आइज। छोरो फर्केर आयो, किनभने बाउ चाहियो। बाउ जाँदै गएन भने के नागरिक नहुने, के नेपालको नागरिकताबाट वञ्चित हुने? त्यस कारण यो मामुली कुरा थियो। के हेर्नु पर्थ्यो सिडिओ साहेबहरूले भने त्यहाँ राख्नुपर्ने कागजातहरू पूर्ण छ कि छैन। कागजात सबै पूर्ण छ भने बाउको मुख किन चाहियो? शनाखत गरिदिया छ, सबै गरिदिया छ। त्यसकारण कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि अघि रुल नियम नभइकन पालन नगरिकन नागरिकता दियो भने म पनि त विवादमा पर्छु भन्नुभयो, करेक्ट। तर रुल नियम सबै मिलाएर आउँछ भने त्यो बेला किन रोक्ने? त्यसकारण मलाई लाग्दछ अहिले तत्काल निकासको माध्यम चाहिँ के हुनसक्छ भन्दा संविधानको भावना के छ त्यो अनुरूप गृह मन्त्रालयले एउटा निर्देशिका जस्तो बनाओस्। यदि विधेयक चाँडै नै संसदमा टेबल हुँदैन भने, टेबल हुन्छ भने त अलिक दिन दुःख खप्नुपर्छ। र मलाई लाग्दछ कि यो दुःखको निराकरण सहज एउटा रामबाण जस्तो औषधि सिडिओ कार्यालय त सँग छ। तर त्यसको अर्थ यो होइन कि कानुन सबै छोडेर उहाँहरूले हुन्डी वितरण गरे जस्तो नागरिकता पनि वितरण हुँदैन। यसले गर्दाखेरि अहिले महिला खास गरेर विदेशी नागरिकसँग विवाह गरेर नेपालमा बसेको कस्तो अवस्था आउँदो रहेछ भने तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो एउटा राष्ट्रिय खेलाडी क्रिकेटको, उहाँको बुबा महाराष्ट्रियन, आमा नेपाली र जन्मेको यहीँ हुर्कनुभयो, नेपालको राष्ट्रिय खेलाडी उहाँ, तर उहाँसँग नागरिकता छैन। अनि बाहिर जानु पऱ्यो खेल्नलाई, पासपोर्ट बन्दैन। अनि बल्ल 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 यो चाहिँ किनभने व्यक्तित्व प्रसिद्ध व्यक्तित्व फेरि, अनि टिप्पणी सिप्पणी उठ्यो, अङ्गीकृत नागरिकता दिने निर्णय भयो। अब सामान्य व्यक्ति यस्तै हालतमा सामान्य व्यक्ति भए पाउनुहुन्थ्यो, एउटाले पाउन सक्ने अर्कोले पाउन नसक्ने पनि कहीँ हुन्छ र। त्यसकारण मलाई लाग्दछ यसमा चाहिँ प्रतिस्पर्धाको लडाइँ भन्दा पनि हामी सबैले के सोच्नु पर्यो भने नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन, किनभने त्यो त फन्डामेन्टल ग्यारेन्टी हो कि नेपालको नागरिकता लिनु नलिनु अर्को कुरो हो। भारतमा नागरिकताको कार्ड हुँदैन। भारतमा हेर्न जानुहोस्, नागरिकता प्रमाणपत्र हाम्रो जस्तो हुँदैन, उनीहरूको आधार कार्ड होला या निर्वाचन आयोगको दर्ता होला, त्यसको आधारबाट नागरिक हो कि होइन भन्छ, या एफिडेभिट दिएर अनि नागरिक हो भनेर भन्छ। हाम्रो जस्तो नागरिकताको कार्ड चाहिँ हुँदैन। त्यसकारण सहज गर्ने वातावरण, सहज गर्ने प्रक्रियातर्फ सिडो साहेबहरू पनि जानुपर्दछ र सम्बन्धित मन्त्रालयले पनि हेर्नुपर्दछ। जस्तो भनौँ, तपाईँलाई थाहा छ या मलाई थाहा छ यो मान्छे नेपालको नागरिक हो, थाहा मात्रै भएर भयो भने केही रित त पुऱ्याउनुपर्छ। रित पनि पुऱ्याएको छ भने त्यस अवस्थामा झुलाइरहनु उचित पनि हुँदैन। यति भन्दै मलाई लाग्दछ विधेयक कतिजनाले हेर्नु भएको छ विचाराधीन, त्यसलाई पनि अध्ययन चाहिँ गर्नु एकदम